कालिन्चोक जस्तै रहेछ बाटो चाहिँ। Good morning everybody. Everyone, good morning. Hey. ल है त, निस्क्यौँ हामी। पानी पोखेछ हाइड्रेसन ब्ल्याडरबाट, पक्कै एकछिन मिलाइहालौँ। पानी पोखेको अवस्था यस। ल, आज चाहिँ हाम्रो 3 डेजको ride, 2 night 3 days to Sailung. बिजोग बिजोग यति धेरै सामान यार, यो भिडियो खिच्ने भएपछि त्यस्तै गाह्रो हुने क्या, सामानै सामान कहाँ के कहाँ। ओहो, 7:30 बजे भेट्ने भनेको यहीँ 8 बजिसक्यो यार। अब मलाई त्यहाँ पुग्नलाई आधा घन्टा लाग्छ होला क्या अझै। सबै फोन आयो, आइरहेको हुँदै म पुग्नलाई भनौँ न। अब बुढा मान्छे हेलमेट लगाएको छ नि, हेलमेट चाहिँ लेखेर झुन्डेर हिँड्नु छ। अनि त्यही हो, ट्याङ्क ब्यागमा चाहिँ क्यामेराहरू राखेको छु मैले। अनि एज युजुअल ह्यान्डलबार ब्यागमा त्यही फोन र एन्टिफ्रिज छ। अनि टेल ब्यागमा खासै केही पनि छैन सामान त, त्यही लुगाहरू छ। अनि ब्याकप्याकमा चाहिँ हाइड्रेसन र ऊ बोकेर हिँड्नु छ अहिले त्यो क्यामेराको ब्याट्रीहरू। धन्यवाद दाइ। ल बाई बाई, अहिले भेटौँला। यो राइड बवाल रमाइलो हुन्छ, मलाई थाहा भइसक्यो अहिले नि। सरी ढिलो भयो। ल अहिले म त्यहीँ पुगिसकेँ, अपडेट गर्छु है त।
Huh?
You can see though, right?
I'm legally blind. I can see barely.
पछाडि हो दाइ, छोडेर जानुभयो क्या मलाई? हो र? ए देखि मैले दाइ। हेलो दाइ, लास्टै ढिलो भयो दाइ, सरी है। ए ए ए ए ए ल पुगेँ ल म, धन्नै एकजना मान्छे आएको रहेछ, बच्यो। अलमोस्ट रेडी भनौँ न है त। ल यही हो, कतिवटा, एउटा दुइटा तिनवटा 6 7 8 9 10 11 11 12वटा छ। पिलियन छ 3 4 जना। सो यस उहाँसम्म त्यो लास्टसम्म चाहिँ त्यहाँसम्म एकजना दाइ पारी हुनुहुन्छ। बाई बाई, रोडमा भेटौँ ल। हाम्रो हेर न ओजी, ओ my God. बिस्तारै जाने हो, ग्रुप राइडर छ, त्यसो रस त हुँदैन। 9:30 बजे 7:30 बजे भेटेर 8:30 बजीतिर निस्किने प्लान थियो नेपाली टाइम। त्यही हो, ऱ्यान्डम मान्छे थियो। विन्डो चाहिँ त्यो एयर प्लगै लगाउनु बिर्सेछु मैले। सो अब के गर्ने भने यतिकै खोल्ने, अलिकति मात्र यति ग्याप राखेको छु मैले। सो आज बिहान के हिजो पानी परेको थियो नि त डेन्जर, अनि पानीमा भिजाइदिएँ म। अनि त्यहाँ ब्यागहरू त्यो बाहिर आएको थिएँ, पुस्दै थिएँ क्या, अब घरभित्र त्यो भिजेको ब्याग के लिएर जाने फोहोर हुन्छ भनेर। अनि पुसिरहेको थिएँ मस्त। अनि त्यो गेटको चाबी मैले पकेटमा हालेको छु क्या। अनि त्यसपछि त अघि निस्किने बेला त ल गेटको चाबी छैन। राम राम सबतिर खोजिसक्यो, ढिलो भइसक्यो, पसिनै पसिना भइसक्यो है। यहाँबाट चाहिँ खाली नै छ नगरकोटको बाटो। So how good is this? त्यहाँबाट पुल्छ, तर म चाहिँ गएको छैन त्यहाँनिर। ठ्याक्कै त्यो एउटा कहाँ अरे चोबर उतापट्टि फर्पिङतिर नि छ क्या एउटा यस्तो ठ्याक्कै look similar. So last time हामी यताबाट आएको थियो है, कताबाट यताबाट यस्तरी झरेको थियो हामी यहाँनिर। अफरोड ठिकै थियो, राम्रै थियो, चिल्लो थियो। उताबाट यस्तो घुमेर आएको जस्तो लाग्यो यहाँबाट।
ल यही हो नगरकोट। अहिले भेटौँला तलतिर गएपछि भेटौँला। उता यहाँबाट उता पुगेपछि के अरे एउटा चोक जस्तो आउँछ, त्यहाँबाट अनि राइटतिर लाग्ने हो क्या अरे है। यहीँबाट त हो नि। ओए यहीँसम्म बाटो पिच गरिसकेको छ। ल बधाई छ। पुरै न्युट्रल गइदियो क्या हो अफ गरेर। What do you think? हो यहीँ बसेर चिया खाएको हामीले। सुरुको यो बाइकको सुरुको राइडै यहीँ थियो होला, उताबाट घुमेर आएको थियो हामी। अहिले नि यहीँ बस्यौँ। वेदर चाहिँ राम्रो छ लास्ट, क्लियर क्लियर नै छ अहिले। यहाँबाट निस्किएर अनौठो देखायो क्या, अहिले त देखाएको छैन। युजली मान्छेहरूले त्यता साइडबाट हाल्छ नि त। अलिकति फर्म मिलाउँ है। मेल्नु चाहिँ जान्छ ऊ त्यहाँबाट जस्तो लाग्यो, त्यो डाँडा कटेर त्यो डाँडा चढ तलतिर झर्ने जस्तो लाग्यो। यहाँको बाटोहरू यस्तो सिमिलर छ नि होइन, झुक्किन्छ क्या म त जहिले भने। त्यो जर्सिङ बाबुको बाटो सेम एउटा यस्तै यस्तै छ क्या यहाँनिर। कस्तो कुदाइरहेछ यार त्यो गाडी। सो कलर ग्रेड गर्ने बेला क्या यो यस्तो हरियो छ नि, यस्तो गाह्रो हुन्छ यार बनाउनलाई, कस्तो भन्ने अब त्यो घिनलाग्दो आउँछ क्या। हरियो चाहिँ अलिकति गाह्रो कन्ट्रोल। यो ग्रिनै अर्कै ग्रिन देख्छ, कस्तो बवाल देखायो ल केटाहरू हेर केटाकेटीहरू। This is Nepal. क्या ढुङ्गा छुट्याएर त्यो दाइको पाखरा। यस ब्याग सलिड छ ल। Just happy cry away. कता जाने? अँ ए
समारोहमा छौँ। यतिखेर यो समारोहलाई अगाडि बढाउन भइसकेको छ। जो जो उपस्थित हुनुभयो, जसले साथ दिनुभयो, अतिथिको रूपमा आइसक्नु भएको जानकारी मलाई प्राप्त भएको छ।
हो, हराउँदैन नि दाइ, हराउँदैन नि हामी। फर्केर आउनु पऱ्यो नि, तनाव हुन्छ फेरि। सो यहाँ फ्युल अप गर्ने होला एकछिन, म त छ माम पाखा माथि हेर्दै थिएँ। Let's go नगरपालिका है ल। एङ्गल चेन्ज है। खोइ त दाईहरू, एकछिन वेट गऱ्यौँ अनि निस्किने अब यहाँबाट। ब्याट्री नि छ, पुग्छ होला मेबी, तर पुग्न चाहिँ पुग्दैन होला, चेन्ज गर्नुपर्छ कि। निस्क्यौँ अब है। बा नमस्कार। आहा कति शीतल भएको रेन ज्याकेट खोलिदिएको, ओ my God. राम्रो छ ठाउँ चाहिँ। जस त्यो मेलम्ची जाने वेतिरबाट हामी राइटतिर लाग्यौँ, यहाँबाट चाहिँ सोधेको दोलालघाट पुग्छ भनेर भन्दै हुनुहुन्थ्यो दिदीले। सो दोलालघाट भनेपछि त सिधै पुलतिरै झर्छ कि जस्तो पनि लागिरहेछ। Let's see. तर म म्यापमा चाहिँ राखिदिन्छु कहाँ कहाँबाट छिर्ने भनेर, त्यो जुन चाहिँ मैले राख्छु नि त्यो के अरे कोअर्डिनेसन राखिदिन्छु नि, त्यो कोअर्डिनेसन चाहिँ राखिदिन्छु। केही छैन, स्ट्रेट फरवर्ड छ बाटो चाहिँ। त्यहाँबाट राइट लागेपछि त्यो एउटा कुन चाहिँ त्यो अघिको बोर्ड थियो नि त्यो हो, त्यहाँबाट छिरेपछि त्यहाँबाट फेरि माथि नगयो भने फेरि तलै आउने, त्यहाँबाट त सिधै बाटै बाटो। अनि सो बस्ती छ यताउता होइन, अनि we have to be careful. अब बच्चाहरू पनि हुन्छ, बुढा बाजेहरू बाटो बाटो जान्छ। जेब्रा क्रस पनि चारवटा भएको छ, सो रिस्की हुन्छ अलिकति। कस्तो मकै, सबै मकै हो यहाँ। गर्मी ठाउँमा धेरै जस्तो मकै नै रोपिरहेको हुन्छ है। अनि यताको माटो राम्रो छ जस्तो लाग्यो, कति चाँडै फलेको। अनि वेदरले नि एकदम फेभर गर्ने क्या यो मकै चाहिँ गर्मी ठाउँलाई। ओ ओ कहाँ हो? ओ त क्रुज सिपहरूको जस्तो भने राम्रो स्पोन्सर होला जस्तै।
One eternity later.
हे गर्मी निस्किन लाग्यो यहाँबाट। खानासाना खायो, भिडियो चाहिँ खिचेन मैले, लास्टै धेरै खाना खाएर कस्तो निन्द्रा लाग्यो। गरौँ हामी। हैट सासै जाला जस्तो गर्मी क्या, बाटो बनाएर छ पुरै। ओए यति हैट मा कसम यतिले बचायो। What the कस्तो बाटो हो यार यो। लो यो त पार रिजोर्टमा पो पुग्छ त, चिप्ल्यो भने त। माइक त छ नि, छ छ। हाई स्पिडमा उडाइ कि होइन, डर लागेर क्या। यो एयर प्लग लगाएको कानै बन्द भयो जस्तो फिल हुने क्या, थुक्ने ल्याइनिले अनि। राइट, धन्यवाद दाइ। कहाँ पुग्छ यहाँबाट? कहाँ पुग्छ? ए ल दाइ ल, धन्यवाद। कुरौँ दाइ एकछिन। ड्याम राम्रोसँग बसिरहेछ ब्याग त।
शीतल भएर बल्ल। ल let's go. राम्रो छ भ्यू वेदर चाहिँ। उता पानी परिसकेछ। छोरोल्पा जाने बेला यहाँ पुगेपछि मैले गिम्बल सम्झेँ क्या। हेट। त्यति बेला त जोस आएको भने घर फर्किथ्यो कि भनेर अहिले त सम्झेँ नि। कम टाढा छ यार। Let's go. आमा एकछिन राख्छु ल। पानी पर्ला हो कि अघि पानी पर्ला जस्तो रेनकोट पछि घाम लाग्दैन फेरि। अनि यता चाहिँ राम्रो देखिरहेको छ। अघि चाहिँ पुरै बादलले छेकिरहेको थियो यहाँनिर, अहिले चाहिँ खुल्ला भयो धन्न। अब यहाँबाट हामी उयो गाउँ हुँदै त्यहाँबाट अनि माथितिर जानुपर्छ। यहाँ चोकबाट अनि राइट लिने है, त्यहाँबाट अनि त्यहाँ पुग्छ, त्यहाँबाट अनि माथितिर लाग्ने। अनि त्यहाँबाट चाहिँ अनि अफरोड छ अरे अलिअलि। Let's see, पानी परेन भने त राम्रै हुन्थ्यो, अब पानी पऱ्यो भने चाहिँ अलिक गाह्रै पर्छ सबलाई। निस्क्यौँ है त। सो हाम्रो टोली चाहिँ यति नै हो, सबजना रेडी भइसक्यो। उताबाट चाहिँ अरूहरू आएर, हाम्रो चाहिँ यति नै हो। ल let's go. यहाँ यस्तो भएर चाहिँ आरपिएम धेरै लिइरहेछ त्यो दाइहरू के कस्तो हुने भने हेलमेट खोल्दा चाहिँ चिन्ने सबलाई होइन, ए अँ दाइ हेलमेट लगाइदियो त को को बाइकमा बस्दा त कसैको बाइक पनि थाहा छैन मलाई। ल बिस्तारै सबलाई अगाडि जान दिनु। बाबा रे भाइजालाई चाहिँ सैलुङ सैलुङ यता। मैले कालो देखिरहेको चस्मा लगाएर।
लास्टमा आउनु ल त है। सो यस्तो रहेछ, यहाँबाट चाहिँ यो पिच गरेर रहेछ नि त, अनि त्यही भएर बाटो बन्द छ भनेर हाम्रो आधी ग्रुप चाहिँ उता तलबाट आउने भयो। पुलिसले नै बाटो छैन भनेर फर्काइदिएछ कि उतैबाट। सो हामी चाहिँ आइहाल्यौँ। अनि यहाँको लोकललाई सोधेको, हाम्रो 10 मिनटमा पुग्छ तपाईँहरू माथि भनेर भन्दै हुनुहुन्थ्यो। यस्तो रहेछ नि त यहाँ। मेरो चाहिँ एउटा स्ट्रापै चुट्यो यार त्यो चेनमा छिरेर। एउटा फोहोर नगरे चौध मसलाको प्याकेट त्यहीँ फालेछ। बिजोग यार, इन्डियनहरूलाई गाली गर्छ उनीहरू त्यस्तै छ। वो इन the clouds. अलिअलि कालिम्चोक जस्तो रहेछ बाटो चाहिँ। ल साइडको बाटो चाहिँ यस्तै छ है। ब्याग पनि लच्किसक्यो उतातिर। लो दाइ, अलि माथि पुग्ने बाटो चाहिँ बिजोग रहेछ है। कस्तो धेरै मान्छे यार। आमा ल बा, भित्रै छिरिरहेको फेरि। क्लच प्लेट जान्छ यसरी। जाउँ दाइ। यसो ब्रेकफास्ट हान्दै पुग्दो रहेछ त्यहाँ त।
कति माथि रहेछ?
आइपुग्यो आइपुग्यो, बाई बाई। हामी आइपुग्यौँ। होटल चाहिँ पुरै नयाँ रहेछ। आर्सनल फ्यान गर्दै। This is kitchen. बाइकहरू चाहिँ यहाँ पछाडि छ। दाइको सामान लिएर दिनु पनि दाइहरू आउँदै हुनुहुन्छ। सो यस यहाँबाट चाहिँ हिमालको रेन्जहरू देखिन्थ्यो मजाले। ए पुरै वाइट आउट भएर हाइट। यहाँ आएको बल्ल चाहिँ एउटा पानी चुहिएर चाहिँ दाइको चाहिँ गियर सब पोखेर बिजोग भयो, बिजोग।
बिजोग भयो बिजोग।
हरि पनि भयो, हरि बिजोग। भात।